धनकुटाको फुलकोपी हामीले मोरङमा खान पायौँ होइन?
कागती 100 रुपियाँ झोला, 50 रुपियाँ झोला।
ए त्यो 50 रुपियाँ झोला, यो 50 रुपियाँ झोला है। साथी देख्न सक्नुहुन्छ यो लेटाङ बजारमा चाहिँ यसरी व्यवस्थित तरिकाले कोस्टलाइन एरिया बनाइएको छ। हजुर कसरी किलो छ राँगाको मासु चाहिँ? 400 रुपियाँ किलो। यो के राँगाको छाला?
यो चाहिँ छाला छुर्पी बनाउनु।
ए के को राँगाको हो?
हजुर,
यसको छुर्पी भन्छ है।
यसको छुर्पी बन्छ।
अनि बन्दा चाहिँ कसरी किलो यो?
अन्त 50को 2 किलो।
50को 2। ए कसरी किलो यो चाहिँ?
यो 150 पर्छ।
बोडी कसरी? आधी किलो 40। हुन्छ। जति पनि व्यापारीहरू बस्नु भएको छ सबै टहरामा छन्। एउटा 30, दुईवटा 50। पुरानो आलु हुने?
उपरवासी भन्नुपर्छ मलाई, स्थानीयवासी होइन, उपरवासी।
ए हो र? ए
चार वासी मध्येमा उपरवासी हो।
ए
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Good morning, शुभ प्रभात साथीहरू। सदा चाहिँ हाट बजार घुम्ने क्रममा आज म लेटाङ बजार आइपुगेको छु। साथीहरू भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। साथीहरू लेटाङ बजार सामान्यतया भन्नुपर्दाखेरि मोरङ जिल्लाका धेरैजसो बजारहरू करिब 12-1 बजे पछाडि लाग्ने गर्दछन् भने यो लेटाङ बजार चाहिँ बिहानैदेखि बजार लाग्ने गर्दछ। देख्न सक्नुहुन्छ मौसम, बिहानको मौसम पानी पर्न आँट्दै छ, त्यही पनि लेटाङ बजार अघि नै लाग्ने तर्खरमा छ। भनौँ लेटाङ बजार लाग्न सुरु भइसकेको छ। म तपाईँहरूलाई आज लेटाङ बजारको चाहिँ भिडियो देखाउने छु। यहाँको सब्जी भाउहरू के कस्तो छ सोध्नेछु, सुनाउनेछु, देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू लेटाङ बजार चुरे पहाडको फेदमा बसेको लेटाङ बजार। Let's see साथीहरू, लेटाङ बजार अब हामी हेरौँ। साथीहरू लेटाङ नगरपालिकाको वार्ड नम्बर 3 मा लाग्ने यो लेटाङ बजार चाहिँ एकदम व्यवस्थित देखेँ मैले अरू बजारहरूभन्दा, किनभने यहाँनिर तुलनात्मक हिसाबमा एकदम व्यापारीहरूलाई बस्ने टहराहरू व्यवस्थित तरिकाले बनाइएको। भाइ कहाँको बन्दा हो यो?
माथि पहाडको।
कहाँ धनकुटाको? ए
महँगा।
कसरी किलो यो?
50को डेढै हो।
50 रुपियाँ। अनि यो नस्पाती 100को 2 किलो।
100 रुपियाँ 2 केजी।
अनि काँक्रा?
रसिलो नास्पाती।
अनि काँक्रा?
काँक्रा गोटा लान 60।
हजुर ए गोटा हिसाबमा हो यो 60 रुपियाँ गोटा है। यो लगे पनि 60 अनि सानो लगे पनि 60,
जस्तो लानुलाई जस्तो।
यो पनि 60। ए होलसेलमा। अनि मुला चाहिँ भाइ मुला
मुला 40 रुपियाँ केजी।
अनि यो खुर्सानी, हरियो खुर्सानी
खोर्सानी किलो लाने?
कसरी किलो हो?
किलो लाँदा 80।
80।
डिस्काउन्ट।
हजुरको चाहिँ यहाँ करेला रहेछ, यहाँको स्थानीय करेला हो कि? करेला कसरी किलो हो? 60 रुपियाँ किलो। अनि बैगुन 60 रुपियाँ नै। हजुर यहाँको स्थानीय उर्लाबारी?
होइन, मेरो उर्लाबारी।
ए उर्लाबारीबाट यहाँ व्यापारी साथीहरूको चाहिँ सामान लिएर आउनुभएको,
यहाँ व्यापारी सामान लिएर आउने, लिएर जाने बेलुका।
लिएर जाने बेलुका।
मेरो चाहिँ त्यो ट्रक हो।
ए अगाडिपट्टिको त्यो ट्रक तपाईँको। को लेटाङ बजार एकदम ठुलो लाग्यो मलाई, व्यवस्थित बजार। टमाटर मात्रै हो हजुरको?
त्यो अघि आउने सबै उर्लाबारी।
टमाटर मात्रै? गाह्रो भयो नि। हजुर टमाटर कसरी किलो हो?
100को 1.5 किलो।
100 रुपियाँ किलो। हजुरको टमाटर मात्रै हो कि अरू पनि लिएर बस्नु भएको छ?
बन्दा कागती पनि हो।
बन्दा कागती। अनि बन्दा चाहिँ कसरी किलो यो?
अन्त 50को 2 किलो।
50को 2, 2 किलो 50 है। अनि यो पहाडको बन्दा यहाँ आयो है, धनकुटाको बन्दा। अनि कागती?
कागती 100 रुपियाँ झोला, 50 रुपियाँ झोला।
ए त्यो 50 रुपियाँ झोला, यो 50 रुपियाँ झोला है।
किलो लाँदा 200।
साथीहरू देख्न सक्नुहुन्छ यो लेटाङ बजारमा चाहिँ 100को 2 किलो बन्दा आयो भन्दै हुनुहुन्छ। यतापट्टि हाम्रो साउजीले फुलकोपी राख्नु भएको छ। हजुर यो हाम्रो कहाँको फुलकोपी हो?
यो धनकुटाको।
धनकुटाको फुलकोपी हामीले मोरङमा खान पायौँ होइन? कसरी किलो छ र यो?
हजुर यो किलो 140 रुपियाँ किलो।
140। अनि यो चाहिँ यो ठुलो ठुलो देखियो यो तरुल जस्तो,
यो ओल भन्छ क्या, यो मधेसमा हुन्छ।
यसलाई के भन्नुभयो दाम?
ओल भन्छ, ओल।
ओल।
कति हो यो
यो चाहिँ के त्यो तपाईँको तरुल जस्तै हो?
सब्जी? हजुर
ए कसरी किलो यो चाहिँ?
यो 150 पर्छ।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ ओल भन्नुभयो उहाँले, यो चाहिँ तरुल जस्तै अरे मधेसमा हुने 150 रुपियाँ किलो। अनि हजुर यो भिन्डी
भिन्डी किलो 50 रुपियाँ।
किलो 50। बोडी हजुरकै हो? बोडी कसरी?
आधी किलो 40।
आधी किलो 40,
करेला बोरी
दुइटै सेम सेम। अनि बैगुन
बैगुन त आधी किलो 30, 30
आधी किलो 20, 30, 60 रुपियाँ किलो, किलो लाँदा 50।
किलो लाँदा 50।
साथीहरू आधी किलो बैगुन 30 रुपियाँ हो भने किलो लाँदा 50 भन्नुभयो उहाँले। त्यस्तै यतापट्टि छ पाडे काँक्राहरू। हजुर यो पाडे काँक्रा कसरी?
यो 60 रुपियाँ गोटा,
गोटाको 60? ए किलो होइन, गोटाको 60, जुन लगे पनि 60 भयो। यो पनि त्यही हो, त्यो पनि त्यही हो।
यो 50 रुपियाँ गोटा,
त्यताको
यताको 80 रुपियाँ गोटा,
80 रुपियाँ गोटा। अनि करेला,
करेला आधी किलो 40,
ए यो हाम्रो पहाडको हो कि यहाँ एक नम्बर वार्डको? यो लेटाङको पहाडको नि, धनकुटाको।
पहाडको धनकुटाको।
यहाँ हप्ताको एक दिन मात्रै बजार, शनिबार।
हजुर, शनिबार
यस बजार व्यवस्थित रहेछ है। हजुर यो बजार बजार हिँड्नुहुन्छ कि यहीँ मात्रै हो?
होइन, अरूतिर पनि
अरू बजारभन्दा यो अलि
मलाई
त्योभन्दा यो अलि व्यवस्थित हो नि, किन टहराहरू बनाइएको रहेछ होइन,
बनाएको
घाम पानीबाट बच्यो नि त।
घाम पानी।
साथीहरू जो यो लेटाङको बजार मैले जति पनि बजारहरू घुमेँ तपाईँहरूलाई देखाएँ, त्यो बजारहरूभन्दा थोरै व्यवस्थित लाग्यो मलाई यो, किनभने यहाँ चाहिँ टहराहरू बनाइएको रहेछ। देख्न सक्नुहुन्छ जति पनि व्यापारीहरू बस्नु भएको छ सबै टहरामा छन्।
500को त पुग्दैन।
थोरै यो लेटाङ बजारभन्दा पूर्वपट्टि अलिकति भित्र एरियामा भए पनि यो बजार चाहिँ एकदम व्यवस्थित लाग्यो मलाई, किन टहराहरू छ। देख्न सक्नुहुन्छ अहिले पानी पर्न, सिमसिम पानी पर्न सुरु भएको छ भने यहाँ व्यापारी साथीहरू चाहिँ मजाले हाँसेर बस्नु भएको छ, किन उहाँहरूलाई पानीले असर गर्दैन। सर हाम्रो टमाटर कसरी हो? 60 रुपियाँ किलो। अनि धनियाँ राख्नु भएको छ, यो पाहाडको धनियाँ होला नि, मधेसमा त गर्मीमा हुँदैन, अहिले त एकदम गर्मी छ होइन, साउनको महिना भए पनि। कसरी मुठा बेच्नुपर्ने यसलाई?
60 रुपियाँ केजी।
एउटा 30, दुईवटा 50। अनि काँक्रा 50 रुपियाँ गोटा। इस्कुस पनि हजुरकै होला? कसरी किलो यो इस्कुस चाहिँ? 40 रुपियाँ। यो हाम्रो धनकुटाको हो कि यहाँ एक नम्बर वार्डको हो? इलामको। जे होस् अहिले यातायातको सुविधाले गर्दा तराईमा बसेर पनि पहाडका सब्जीहरू फ्रेस खान पाइएको छ है। साथीहरू यतापट्टि फलफुल पसल छ। हजुर कुन जातको आँप यो? कलमी होइन, मतलब कलकतिया या कलमी हो। कसरी किलो यो? 100 रुपियाँ किलो। दुइटै एउटै हो। अनि नस्पाती 100 रुपियाँ किलो। स्याउ यो टमाटर पनि हजुरकै हो? टमाटर चाहिँ अनि भनेपछि यो सब्जी पनि हजुरकै हो। प्याज कसरी? 60। यो आलु चाहिँ नयाँ आलु कि पुरानो? पुरानो। कसरी? 50 रुपियाँ किलो। अनि यो कागती पनि राख्नु भएको छ यतापट्टि। कसरी गोटा यो? 20को तिनवटा। भनेपछि यो सबै व्यापार हजुरको है? ए हजुर यहाँको स्थानीय के बजार बजार हिँड्नुहुन्छ? लेटाङकै बासिन्दा? ए हजुर हजुर। अनि सबै थोक राख्नु भएको छ, काँक्रा, प्याज, आलु। कसरी किलो प्याज?
प्याज हामीले
60 रुपियाँ किलो। अनि यो आलु पुरानो आलु हो नि?
हजुर सुगर फ्री भन्छ, अब हो कि होइन त्यो चाहिँ होइन।
ए सुगर फ्री भन्ने आलु हो नि यो?
हजुर, सुगर लाग्ने नै माटो मुनिको त केही नखानु भन्छन् डक्टरले चाहिँ होइन, तर सुगर फ्री भन्छ, कसले राखेको होला नि थाहा भएन।
ए सुगर फ्री आलु, त्यही त अब भन्न चाहिँ भयो, भन्न चाहिँ सुगर फ्री भन्छन् होइन।
हजुर, यो 100को 2 किलो चाहिँ दिने गरे।
अनि 100को 2 किलो। अनि काँक्रा
काँक्रा 70 रोजी
गोटाको 70। अनि यो ठुलो खालको खुर्सानी यो 30 रुपियाँ पावा,
खोर्सानी 30 रुपियाँ पावा, आधी किलो 50।
30 रुपियाँ पावा, आधा किलो 50।
हजुर,
अनि इस्कुस
इस्कुस 30।
30 रुपियाँ किलो। अनि यो रागे कि डल्ले?
त्यो डल्ले हो,
डल्ले हो। कसरी त्यो चाहिँ?
डल्ले 100 रुपियाँ पावा।
100 रुपियाँ पावा। बेसार हजुरको आफ्नै घरको हो कि खरिद बिक्री हो?
खरिद बिक्री नै हो, तर राम्रै गाउँकै हो त, गाउँ।
ए, चिनजानेकै राम्रो हो, विश्वासिलो भनौँ न।
हजुर, त्यो हुँदा नै अलिकति ग्राहकहरू पनि त आकर्षित हुन्छ होइन, नत्र भने त आफ्नो माल ठिक छैन भने त
अँ त्यही त। हजुर हजुर, अँ हो नि, हजुर हो नि।
अलिकति राम्रै राखौँ जस्तो लाग्छ।
साथीहरू यतापट्टि चाहिँ पुरै यो किरानाको आइटमहरू छ। यहाँ दाजुले किरानाको आइटमको बिचमा कोला लिएर बस्नु भएको छ। दाजु यो आफ्नै बारीको कोला हो कि खरिद बिक्री हो?
खरिद बिक्री।
खरिद बिक्री।
हजुर,
यो कुन जातको कोला हो यो?
यो कुर्कुचे भन्छ त्यसलाई।
कुर्कुचे। कसरी दर्जन यो?
60।
अनि यो कुन जातको हो?
यो चिनचम्पा 80।
सबै कसरी? अनि यता जाजी होला।
यो जाजी 80 नै हो, 80 नै हो।
जाजी त म चिन्छु नि, त्यो पनि 80 नै हो दर्जनको।
दर्जन
लेटाङमा त केराको खेती टन्नै हुँदो रहेछ।
टन्नै हुन्छ,
अघि बिहान देखेँ मैले 8-10 गाडी आउँदो रहेछन् है।
आउँछ। हजुर,
अनि हजुरको चाहिँ खरिद बिक्री हो, आफ्नो बारीमा लाउनु भएको छैन?
खरिद बिक्री छैन, आफ्नो बारी छैन।
छैन है बारी।
म उपरवासी भन्नुपर्छ मलाई, स्थानीयवासी होइन, उपरवासी।
तपाईँ यहाँको स्थानीय कि? ए हो र? ए
चार वासी मध्येमा उपरवासी, स्थानीयवासी, उपरवासी, आप्रवासी र केने जातिवासी भन्ने चार थरमा बाँडेको छ नि त।
ए ठिकै छ। आशा। हजुर हजुर हजुर। अनि हजुरको यो लसुन पनि खरिद बिक्री नै होला?
लसुन त खरिद बिक्री नै हो, उता अर्को साउनी हुनुहुन्छ उहाँ चाहिँ, मेरो होइन।
ए यो तपाईँको होइन? ए भनेपछि हजुर यो एकदम किराना आइटम बिचमा बस्नु भएको छ।
हजुर,
किनभने त्यहाँ पनि तपाईँलाई ठाउँ दिएन नि क्या उतापट्टि सब्जी लाइनमा?
सब्जी लाइनपट्टि ठाउँ पुगेन, पछाडि यसो लिएर बसेको। अब खाली ठाउँ यो सब्जीकै लाइन हो, यो के अरे अर्कै लाइन, सब्जी लाइन होइन यो।
ए यसको तपाईँको ठाउँ भनेको यति हो यो?
यो खाली हुँदा मात्रै मेरो ठाउँै होइन यो, अर्कैको ठाउँ यो।
ए
अर्कैको पास छ, मेरो पास छैन। यो खाली भएको ठाउँ बसेको मात्रै हो।
ए यसको बट्टी तिर्नुपर्छ पर्दैन?
यहाँ आइसकेपछि मैले पर्दैन, यहाँ निस्किनुपर्छ, त्यो बस्न पाउँदैन।
ए यसको बट्टी तिर्नुपर्छ पर्दैन?
यसको 20 रुपियाँ मैले तिर्ने, उहाँले तिर्ने चाहिँ 150 हो, यो कोठावाले तिर्ने।
20 रुपियाँ। ए ए यहाँ सबै 150 रुपियाँको आउने, एक कोठाको 150।
यो कोठावालो हो, एक कोठाको 150।
ए तपाईँलाई 20 रुपियाँ।
मैले चाहिँ 20 रुपियाँ मात्रै हो, तर मैले चाहिँ बस्न पाउँदिनँ उहाँ आइसकेपछि। यस्तै छ सामान यहाँ अर्को पर यहाँ पाउँदैन, यहाँ खाली हुँदा बसेको मात्रै हो।
तपाईँ उठेर हिँड्नु पऱ्यो, खाली मात्रै भयो। धन्यवाद हजुरलाई।
यसलाई फिलिङ the balance भन्छ कि, खाली भएको ठाउँ भर।
अँ सधैँ देख्न सक्नुहुन्छ यो पुरै किराना आइटमहरू छ यो लेटाङ बजारमा। दालहरू राख्नु भएको छ। कसरी यो दाल? मुसुरी दाल
140।
140। यो पनि मुसुरी नै होइन? यो चाहिँ लोकल?
बाहिर उतै
दुइटाको दाम एउटै हो कि अलग अलग?
एउटै।
ए तपाईँ यहाँको स्थानीय कि कहाँबाट आउनुभएको?
यो बेलबारी
बेलबारी। अँ मैले धेरै बजारहरूमा सोधेँ कि उर्लाबारी, पथरी, सलकपुर, बेलबारीतिर आउनुहुँदो रहेछ। किन त्यहाँ पनि आज शनिबार त लाग्छ सलकपुरमा बजार, यो ठुलो भनेर कि
लाग्छ हामीहरू सधैँ यही बजार गरेर।
ए आउनुहुन्छ नि? कसरी गिलास यो चाहिँ?
यो 50, यो 20।
अनि जिरा,
जिरा यो 100 रुपियाँ, यसको 50, यसको 20, यो आधा किलो
यो बेसार तपाईँको आफ्नै हो कि खरिद बिक्री हो?
बेसार त मेरो खरिदै गर्छ।
खरिदै हो। आफू बेला पिस्नु भएको होइन?
छैन पिसेको त पिसेरै ल्याइदिन्छ मलाई,
ए
राम्रै बेसार।
राम्रो छ। साथी देख्न सक्नुहुन्छ यो लेटाङ बजारमा चाहिँ यसरी व्यवस्थित तरिकाले गोसलाइन एरिया बनाइएको छ। यहाँ चाहिँ बङ्गुरको मासुहरू त्यस्तै भैँसीको मासुहरू व्यवस्थित तरिकाले बिक्री वितरण गरिन्छ। यसरी टहरा बनाएर एकदम व्यवस्थित तरिकाले गोसलाइन एरिया छुट्याइएको छ यो लेटाङ बजारमा। म यहाँ कुरा गर्न चाहिहालेँ। हजुर कसरी किलो छ अहिले बङ्गुर यो यहाँ?
480 रुपियाँ।
480 रुपियाँ नि।
हजुर।
अरू बजारभन्दा यो बजार अलिक सस्तो हो,
होइन, बजारको ऊ हो यहाँ, जे होस् अब यहाँ समितिले स्थानीय उत्पादन पनि हो।
स्थानीय उत्पादन भएकोले गर्दा हो कि? हजुर
अर्को कुरो अब यहाँ फेरि समूह छौँ, समूहले तोक्छ रेट बसेर मिटिङले, अनि मात्रै हो।
हजुर हजुर हजुर
यहाँ त त्यति सजिलो आफू खुसी गर्न पाइँदैन।
पाइँदैन होइन, सामूहिक हो।
हजुर, सामूहिक हो। हजुर
भनेपछि यो बङ्गुरको मासु 480 रुपियाँ किलोले यहाँनिर पाइयो। यो
हजुर, अहिलेको हालको बजार भाउ चाहिँ 400।
अहिलेको बजार भाउ चाहिँ एक दिनमा कति जति बङ्गुर खपत हुन्छ होला यो बजारको दिन, शनिबारको दिन?
हजुर, शनिबारको दिन लगभग यहाँ 10-12 वटाभन्दा माथि छ।
10-12वटा भनेपछि एभरेजमा यहीभित्र मात्रै।
हजुर, यहीँ मात्रै, यहीभित्र मात्रै, यही समूहले बेच्ने मात्रै
हजुर एभरेजमा एउटाको हिसाब राख्ने हो भने चाहिँ 500-600 किलो लगभग मासु खपत हुन्छ,
एभरेजमा 50 किलो भनौँ न। 600, 500, 550, 600 केजी मासु खपत।
मासु खपत हुन्छ।
बङ्गुरको हुन्छ।
हुन्छ है यो एरियाबाट शनिबारको दिन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। तर त्यस्तै यतापट्टि पनि यहाँ राख्नु भएको छ यही बङ्गुरको मासु।
यो यही टेबलको हो, यही टेबल तयारी बनायो अनि यहाँ ठाउँ।
ए यही टेबलको हो? ए एउटै टेबलको यहाँबाट यहाँ ए यतापट्टि राख्यो नि। हजुर। यतापट्टि चाहिँ यो राँगा जस्तो छ। हजुर यो चाहिँ के राँगाको मासु पसल?
हजुर,
ए हजुर, कसरी किलो छ यो राँगाको मासु चाहिँ?
400 मात्रै।
400
400 रुपियाँ किलो।
गरम गरम।
त 400मा चाहिँ तपाईँको साला खाला पर्छ सबै थोक। ए हजुर। अनि जस्तो सुकुटीवालाले म मासु लान्छु भन्यो भने 550 है, त्यसको चाहिँ 550 पर्यो भने
550।
हजुर,
कतिवटा खपत हुन्छ होला लगभग? कति केजी जति खपत हुन्छ आज शनिबार बजारको दिन यहाँ?
आज हाम्रो यति नै होला एउटा।
1-1.5 क्विन्टल, 1.5 क्विन्टलसम्म, 2 क्विन्टलसम्मको।
1-1.5 क्विन्टल भनेपछि 150-200 किलो भनौँ न, 150-200 किलो एउटा बजारमा शनिबारको दिन खपत हुन्छ। हजुर। अनि यहाँ फेरि व्यवस्थित तरिकाले बनाउनु भएको छ, बस्ने ठाउँ, व्यापार गर्ने ठाउँ। यो चाहिँ शनिबार दिन मात्रै यहाँ काटिन्छ कि अरू बार पनि काटिन्छ?
मङ्गलबार, शुक्रबार, शनिबार 3 दिन काटिन्छ।
ए यो एरियामा चाहिँ मङ्गलबार, शुक्रबार र शनिबार 3 दिन काट्नुहुन्छ।
शनिबार। हजुर, सुँगुर चाहिँ आइतबारै
ए सुँगुर चाहिँ दिनै पछि?
सुँगुर डेली।
एक टाइममा काटिन्छ।
ए यो के राँगाको छाला?
यो चाहिँ छाला छुर्पी बनाउनु।
ए के को राँगाको हो?
हजुर,
यसको छुर्पी भन्छ है?
यसको छुर्पी बन्छ।
ए
यो मजाले तेल मसलामा मोलेर राख्नुपर्छ अनि खाने। हजुर, त्यो दुधको छुर्पी हो।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर त्यस्तै यतापट्टि पनि हुनुहुन्छ, यहाँ हाम्रो दाजु बस्नु भएको छ बङ्गुरको मासु। दाजु यहाँ चाहिँ तुलनात्मक हिसाबमा अरू बजारभन्दा अलिक सस्तो रहेछ नि बङ्गुरको मासु, 480।
हजुर, 480 टाका।
जस्तो कि मैले अब धेरै बजारहरू घुम्दै गर्दाखेरि कहीँ 550, कहीँ 600 रुपियाँ किलोसम्म भेटाएँ
हजुर, तर यहीँ पनि हजुरको यो फ्रेस हाउस खोल्ने त 500 छ, हामीले चाहिँ 480 गरेर।
80मा। ए जस्तो कि यहीँ पनि जसले आफ्नो आफ्नो फ्रेस हाउस खोलेको छ उसले चाहिँ 480मा दिन्छ, 500मा दिन्छ।
होइन होइन, 500।
हजुरहरूको चाहिँ यहाँ समितिबाट भएकोले गर्दा 400, 480।
हाम्रो चाहिँ समितिबाट 480।
अनि यहाँ बङ्गुरको मासु चाहिँ हप्तैभरि पाइन्छ कि यो प्रत्येक दिन?
एकदम प्रत्येक दिनै हजुर, प्रत्येक दिनै पालो रोटेसनले हामी मासु आपूर्ति गरेर खान्छौँ।
ए हजुर हजुर।
हजुर,
जस्तो कि अब रोटेसन भन्नुभयो, आज हजुर बस्नु भएको छ, भोलि यहाँ हजुर हुनुहुन्छ कि?
हामीहरू हुँदैन भोलि उहाँ भैँसी पालरले काट्नुहुन्छ, उहाँले दिनभरि धान्नुपर्छ।
ए ए ए हजुर
अब पर्सिको दिन भनेको हाम्रो
हजुर।
अब फेरि मङ्गलबार माथिल्लोपट्टि बिहान काट्नुहुन्छ उहाँले बेलुका, माथिल्लोपट्टि दिनभरि नै थाम्नु पऱ्यो, बिहान होटलमा दिनु उहाँले सबै
ए सबै मिलेर यस व्यापार चाहिँ हुनु पर्यो, तर रोटेसनमा सबै मिलेर
यो सबै मासु आपूर्ति गर्नु।
मासु आपूर्ति गर्नु पर्यो, सबैजना मिलेर जसरी हुन्छ गर्नु पर्यो। हजुर। भनेपछि एक दिनमा कति जति जान्छ होला सर यहाँ?
के भन्नुभयो?
एक दिनमा कति जति खपत हुन्छ होला सर यहाँ बङ्गुर?
दिनमा लगभग यहाँ 300 केजी खपत हुन्छ।
300 केजी खपत हुन्छ नि। बिहान कति बजीदेखि कति बजीसम्म हो यो?
बिहान 3 बजीदेखि बेलुका 7 बजीसम्म।
ए बिहान 3 बजीदेखि नै यहाँ मासु पाउनु सुरु हुन्छ?
यो 3 बजीदेखि चाहिँ बनाउन सुरु गर्छ।
ए बनाउन तपाईँ काटकुट गरेर 3 बजी सुरु गर्नुहुन्छ, त्यस 5-6 बजीदेखि मासु सुरु हुन्छ, बेलुका 6-7 बजीसम्म। भनेपछि मतलब 12 महिना 7 दिन यहाँ मासु पाइन्छ।
यहाँ 12 महिना पाउँछ।
12 महिना। हजुर धेरै धेरै धन्यवाद।
खाली कहिले पनि रहँदैन।
ए खाली कहिले पनि हुँदैन, त्यस व्यवस्थित बनाउनु भएको छ होइन समितिले। खुसी लाग्यो एउटा लेटाङ बजारमा यसरी व्यवस्थित तरिकाले देख्न सक्नुहुन्छ साथीहरू, यसरी व्यवस्थित तरिकाले मासुको लागि ठाउँ बनाउनु भएको छ। साथीहरू तपाईँहरूलाई यो लेटाङ्ग बजार कस्तो लाग्यो? हरेक हप्ताको शनिबार लाग्ने लेटाङ्ग बजार मलाई चाहिँ अन्य बजारभन्दा यो बजार निकै अलिकति ठुलो र व्यवस्थित नै लाग्यो, किनभने यहाँ चाहिँ सबै व्यापारीहरूलाई, ठुला साना सबै व्यापारीहरूको लागि टहरा बनाइएको रहेछ र एरिया पनि ठुलो खुल्ला ठाउँ। त्यसले गर्दा मलाई यो बजार चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरूलाई भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। हरेक हप्ताको बिहानैदेखि सुरु हुने लेटाङ्ग बजारको भिडियोबाट म बिदा माग्न चाहेँ। यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.